के खबर आएछ भने तपाईहरुलाई एनएसआई अब टीएसटीआई 14 दिन हुन्छ, 2 हप्ता हुन्छ भन्ने सानो खबर मैले सुनेको छु। यो कहाँसम्म सत्य हो कि होइन, यो विषयमा पनि म भिडियो बनाउने छु। एकदम खुसी लाग्यो के है, मलाई चाहिँ खुसी लागेको कुरो त्यो छ। त्यसपछि त ओहो यति खुसी भयो कि यति खुसी भयो होइन। फिजिकल गर्ने बेलामा, इन्टरभ्यू गर्ने बेलामा 12 बजे थियो तकरिबन, दिनको 12 बजे कोठामा आएपछि ल 1 घन्टाको लागि 50वटा क्वेसन थियो। त्यो लक गरिसकेपछि स्क्रिनमा नयाँ मोडेलको क्वेसनहरू भयो भने कस्तो होला भनेर मैले सोचिरहेको थिएँ। तर चाहिँ यो नेक्स्ट भिडियोमा चाहिँ क्वेसनहरू बनाउने छु। क्वेसनहरू बनाउँदाखेरि के के क्वेसनहरू आयो त्यो बनाउँदाखेरि एक्ज्याक्ट 100% आएको क्वेसनहरू र त्योबाट 99% आउन सक्ने सम्भावित क्वेसनहरू म तपाईहरुको माझमा ल्याउने छु है। सेक्युरिटी रिपोर्ट एन्ड इन्फर्मेसन भनेर कस्तो कस्तो टाइपको क्वेसनहरू आउँछ, कस्तो कस्तो टाइपको क्वेसनहरू पढ्नुपर्छ, कसरी मैसेज किया कि अभी एक दिन नहीं है, 2 दिन क्लास ऑनलाइन होएगा, उसके बाद में एक दिन के लिए एग्जाम और फिजिकल के लिए आप जाना पड़ेगा। हाम्रो इन्स्ट्रक्टर एकदमै राम्रो परेको थियो र मजाले बुझ्ने तरिकाले, उहाँ चाहिँ पाकिस्तानी। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security भ्लगमा अनि मेरो तर्फबाट तपाईहरु सबैजनालाई गोर्खे सलाम भन्न चाहन्छु। फाइनल्ली मैले पीएसबीडी एक्जाम, एनएसआई एक्जाम, मतलब अहिलेको समयमा टीएसटीआई एक्जाम, यसको मतलब तदबिर सेक्युरिटी ट्रेनिङ इन्स्टिच्युट मैले खत्तम गरिसकेको छु र मेरो पीएसबीडी लाइसेन्स रिन्युअल गरिसकेको छु र फाइनल्ली म पास पनि भएको छु है। र सम्पूर्णलाई मैले पीएसबीडी एक्जाम मतलब टीएसटीआई एक्जाम कसरी दिएँ, कस्तो भयो, कन्डिसनहरू के के भयो भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। तो फिर आज मैं आप लोग सबके लिए बताना चाहता हूं कि टीएसटीआई में मैं कैसे कैसे आगे बढ़ा और कैसे पास किया और एग्जाम कैसे हो गया, ये बारे में मैं आप लोग को बताना चाहता हूं आज का वीडियो में। तो फिर आप लोग ये वीडियो का कंटिन्यू किए। अगर ये वीडियो में आप लोग नए पहले बार है तो ये चैनल को जरूर सब्सक्राइब करें और लाइक कमेंट शेयर जरूर कीजिए। त साथीहरू, म आज सुरु गर्न जाँदैछु मेरो टीएसटीआई जर्नी कसरी सुरु भयो यो समयको अहिलेको रिन्युअल टीएसटीआई है। सबैभन्दा पहिला त मैले तपाईहरुलाई टीएसटीआई जानुभन्दा अगाडि तपाईहरुलाई भिडियो बनाएको थिएँ है। टीएसटीआई म जाँदैछु, मेरो सुरु भइसकेको छ, कम्पनीले मलाई खबर गरिसक्यो, म्यासेज पठायो भनेर मैले तपाईहरुलाई भिडियो बनाएको थिएँ। थोरै तयारी पनि मैले तपाईहरुको माझमा राखेको थिएँ है भिडियोहरू। कम्पनीले चाहिँ मलाई पहिलोचोटि म्यासेज के पठायो भने अहिले चाहिँ टीएसटीआई को लागि एक दिन चाहिँ अनलाइन क्लास हुन्छ र इक्जामको लागि र फिजिकल टेस्टको लागि 2 दिन इन्टरभ्यू, फिजिकल टेस्ट अनि इक्जामको लागि इन्स्टिच्युटमा जानुपर्छ, टीएसटीआई इन्स्टिच्युट जो चाहिँ सेक्युरिटी गार्डको एकोमोडेसनमा छ, त्यहाँ जानुपर्छ भनेर समाचार आयो, खबर आयो। उसके बाद मैं आप लोग को वीडियो बनाया था, ऐसा ऐसा होएगा, ऐसा बोला है कंपनी, ऐसा मैसेज भेजा बोल के मैं वीडियो बनाया था। और उसके बाद एक दिन के लिए ऑनलाइन क्लास हो जाएगा, उसके बाद 2 दिन इंस्टीट्यूट में जाके एग्जाम देना पड़ता है। ये हिसाब से मैं आप लोग को वीडियो बनाया था। तो बाद में फिर वीडियो डालने के बाद क्या हो गया, कंपनी ने मैसेज किया कि अभी एक दिन नहीं है, 2 दिन क्लास ऑनलाइन होएगा, उसके बाद में एक दिन के लिए एग्जाम और फिजिकल के लिए आप जाना पड़ेगा इंस्टीट्यूट में, ऐसा बोला। र फेरि म चाहिँ 2 दिन चाहिँ अनलाइन क्लास गरेँ है, मजा छ। मभन्दा अगाडिको साथीहरू चाहिँ 3 दिनसम्म वहीँ गयो है, वहीँ हिँडेर गयो, इक्जाम गर्यो, पढ्यो, उतै गर्यो। तर मेरो लटबाट चाहिँ म चाहिँ लक्की भन्नुपर्छ है, मेरो लटबाट अनलाइन क्लास भयो। 2 दिन अनलाइन क्लास गरेर म चाहिँ 3 दिनको दिनमा चाहिँ एक्जाम दिनको लागि और फिजिकल टेस्ट दिनको लागि चाहिँ म इन्स्टिच्युटमा गएँ है। 2 दिन मजाले क्लास भयो, मर्निङ 7 टु इभिनिङ 2 o'clock तक है।
2 बजेसम्म क्लास भयो। बिच बिचमा ब्रेक टाइमहरू हुन्थ्यो है। क्लास एकदमै राम्रो भयो है, एकदमै बुझ्ने तरिकाले हाम्रो इन्स्ट्रक्टर एकदमै राम्रो परेको थियो र मजाले बुझ्ने तरिकाले, उहाँ चाहिँ पाकिस्तानी इन्स्ट्रक्टर, उहाँले चाहिँ मजाले एकदम हामीलाई चाहिँ पढाउनु भयो है, एकदम मजाले पढाउनु भयो। एकदम बेस्ट टिचर उहाँ चाहिँ हुनुहुन्थ्यो र एकदमै राम्रो तरिकाले बुझ्ने तरिकाले एकदमै मजाले पढाउनु भयो। र 2 दिनको क्लासमा चाहिँ कस्तो कस्तो टाइपको क्वेसनहरू आउँछ, कस्तो कस्तो टाइपको क्वेसनहरू पढ्नुपर्छ, कसरी पढ्ने होइन, कुन कुन कुराहरूलाई दिमागमा राख्ने होइन, याद गर्नुपर्ने भन्ने कुराहरू सबै उहाँले चाहिँ हामीलाई के गर्नुभयो, डोर्याउनु भयो होइन। त्यो पछि फिजिकलको र टेस्टको इक्जाम दिनमा चाहिँ हामी गइयो। 7 बजे आउनु भन्नुभएको थियो होइन उहाँहरूले। 7 बजे म चाहिँ रुमबाट चाहिँ 6:45, 6:45-50मा निस्किएँ है। रुमबाट तयार भएर 6:45-50तिर निस्किएँ अनि 7 बजे 7:05तिर पुग्यो। वहाँ पुगेपछि क्लास सुरु भयो। फेरि रिभिजन क्लास होइन, थोरै रिभिजन क्लास भयो है। त्यहाँ चाहिँ के के पढायो, सबैभन्दा पहिला त हामीलाई चाहिँ इन्टरभ्यू तयारीको लागि चाहिँ what is security report and information भनेर हामीलाई घोक्न लगाए। त्यो मैले लेखेको छु, मैले टिपेर राखेको छु सबै। तपाईँहरूलाई मैले अब यो नेक्स्ट भिडियोमा चाहिँ क्वेसनहरू बनाउने छु। क्वेसनहरू बनाउँदाखेरि के के क्वेसनहरू आयो, त्यो बनाउँदाखेरि एक्ज्याक्ट 100% आएको क्वेसनहरू र त्योबाट 99% आउन सक्ने सम्भावित क्वेसनहरू म तपाईँहरूको माझमा ल्याउनेछु है नेक्स्ट भिडियोमा। र त्यो गरिसकेपछि एकदम घोक्यो होइन, घोकेर अब जे लेखेको छ त्यो घोकिदिने हो होइन, घोकेर बस्यो। र म घोक्न त घोकेको थिएँ, तर पनि आफ्नो स्टाइलले पनि थपेर दिन्छु भन्ने सोचिराखेको थिएँ है। त्यो रिभिजन भयो, क्लासहरू रिभिजन भयो होइन, सबैले क्लासमा गइयो। क्लासमा गएपछि फोनहरू, मोबाइल फोनहरू राखियो लकरमा होइन, अफ गरेर, अनि क्लास तयारी भयो, एटेन्डेन्स लगाइयो है, सबै गरेर रिभ्यू गरेर हामी इक्जाम हलमा गइयो है। इक्जाम हलमा गएपछि सर्र हेरेको त ठ्याक्कै सबै एकदमै इजी छ है। डर त लागेको थियो एकदमै होइन, इक्जाम हो डर लाग्छ, तर पनि एकदमै सजिलो सजिलो क्वेसनहरू के एकदमै हेऱ्यो ठक्क ठक्क तिनवटा अप्सन हुन्छ है, क्वेसन पढ्यो अनि तिनवटा अप्सनमा ट्याग ट्याग लगाउने, त्यस्तो एकदमै सजिलो क्वेसनहरू आएको थियो। जो मलाई डर लागेको थियो होइन, कस्तो सोध्ला, अब पहिला जस्तो आइराखेको क्वेसनहरू त जानिन्छ होइन, नयाँ मोडेलको क्वेसनहरू भयो भने कस्तो होला भनेर मैले सोचिरहेको थिएँ। तर चाहिँ आफूले सोचेको भन्दा पनि झन् सजिलो क्वेसनहरू आएको रहेछ है। जे याद गरेको क्वेसनहरू त्यही ठ्याक ठ्याक आएको, क्या मजा है। त्यसपछि इक्जाम सकियो। इक्जाम लास्टमा सबमिट गर्यो सबै 50वटा क्वेसन, 1 घन्टाको लागि 50वटा क्वेसन थियो। त्यो लक गरिसकेपछि स्क्रिनमा कङ्ग्रेचुलेसन्स you are passed भनेर मलाई चाहिँ स्क्रिनमा भन्यो है। त्यो भएपछि म ढुक्क भएँ, पास भइयो भनेर। लाइसेन्स त अब पछि आउँछ, रिन्युअल भएर अर्को कार्ड चाहिँ पछि कम्पनीले पठाइदिन्छ हामीलाई है। तर पास भइयो, पास भएपछि सकियो है। त्यसपछि अब फिजिकल हो फेरि होइन, फिजिकलमा त फेरि गाह्रो पार्छ है, दगुर्न पर्यो होइन, यताउता सबै गर्नु पर्यो। फिजिकल गर्ने बेलामा, इन्टरभ्यू गर्ने बेलामा 12 बजे थियो तकरिबन, दिनको 12 बजे कोठामा आएपछि ल अब सुरु हुने भयो होइन। त्योभन्दा अगाडि चाहिँ क्लासमै हाम्रो चाहिँ बिएमआई होइन, यो चाहिँ वेट अनुसार, हाइट अनुसार वेट छ कि छैन, हेभी वेट छ कि भन्ने हिसाबले त्यो नापिसक्यो होइन। नापेर क्लासमा बसिसकेपछि ल you are lucky भनेर चाहिँ नि हामीले चाहिँ कुनै फिजिकल इन्टरभ्यू गर्नु पर्दैन भनेर भन्यो है। त्यसपछि त ओहो यति खुसी भयो कि यति खुसी भयो होइन। हुन त अब गरे पनि पास त भइन्थ्यो, तर पनि एउटा डर थियो नि त मनमा होइन, कसरी गर्ने होला फिजिकल होइन।
गाह्रो त निकै गाह्रो हुन्छ, तर कसरी गर्ने होला भन्ने मनमा अनि चिन्ता त हुन्छ नि, डर त हुन्छ हैन। इन्टरभ्यूहरू कसरी दिने भन्ने एउटा खुल्दुली हुन्छ, मतलब डर हुन्छ हैन मनमा जे भए पनि। तर चाहिँ ल अब यो ग्रुपले चाहिँ फिजिकल पनि दिन पर्दैन अनि इन्टरभ्यू पनि दिन नपर्ने भयो भनेर भन्दाखेरि मलाई एकदमै एकदम खुसी लाग्यो के है। मलाई चाहिँ खुसी लागेको कुरो त्यो छ। त्यो भएर एकदमै खुसी साथ हामी हर्षको साथ हैन एकदमै लक्की ग्रुप रहेछौँ भनेर हामी खुसी साथ, अल्जाबरको त म मात्रै थिएँ, त्यत्रो 20-25 जनामा म मात्रै थिएँ मेरो कम्पनीको, किन भन्दा अरू चाहिँ स्पार्कका साथीहरू अनि अरू चाहिँ पावर सेक्युरिटीका साथीहरू उनीहरू थिए है। सबै खुसी हुँदै हामी रुमतिर फर्क्यौँ, एकोमोडेसनतिर फर्क्यौँ है। हाम्रो इन्स्ट्रक्टरलाई धन्यवाद दियौँ हैन, अनि रुमतिर हामी फर्क्यौँ। सम्भवतः हामी सबै पास भयौँ है, सबै एकदमै मजाले फर्स्ट लटमै हामी सबै पास हुन सफल भयौँ। र यो मेरो एनएसआईको टिएसटिआईको यात्रा यो थियो र तयारी मैले तपाईहरुलाई भिडियो बनाइसकेको थिएँ र कसरी इक्जाम सम्पन्न भयो भन्ने विषयमा मैले तपाईहरुलाई भिडियो बनाएँ। अब चाहिँ के खबर आएछ भने तपाईहरुलाई एनएसआई अब टिएसटिआई 14 दिन हुन्छ, 2 हप्ता हुन्छ भन्ने सानो खबर मैले सुनेको छु। यो कहाँसम्म सत्य हो, हो कि होइन, यो विषयमा पनि म भिडियो बनाउने छु। पछि एकदम यो फिक्स भइसक्यो भने म तपाईहरुलाई खबर गर्नेछु, भिडियो बनाउनेछु है। अब एनएसआई 14 दिन हुन्छ, टिएसटिआई 14 दिन हुन्छ भन्ने कुरो सुनेको छु। यो साँचो हो भने म तपाईहरुलाई अर्को भिडियोमा म समेट्ने छु यो कुरालाई पनि है। हुन्छ साथीहरू, आजको लागि तपाईहरु सबैजनालाई धन्यवाद भन्दै, भिडियो हेरिदिनु भएको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। यदि तपाईले अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, किनभने यस्तै सेक्युरिटी सम्बन्धी जानकारीहरू तपाईहरुको माझमा ल्याउनेछु र तपाईले पनि पीएसबीटी सेक्युरिटी सम्बन्धी जानकारी पाउन सक्नुहुनेछ। ओके, सबैजनालाई धन्यवाद भन्दै गोर्खे सलाम भन्न चाहन्छु।